अब राजा आओ देश बचाओ यो किन भइरहेको छ भन्दा राजनीतिक इतिहासमा जहिले पनि क्रान्ति हुन्छ, बदलिन्छ र बदलिएपछि राजनीतिक अवशेष बाँकी रह्यो भने यस्तो हुन्छ। यदि राणा शासनको पतनसँगै राणाहरूको राजनीतिक अवशेष भएको भए राणालाई फेरि पुनर्बहाली गर्ने आवाज उठ्थ्यो होला, उठेन। त्यो भौतिक अवशेष चाहिँ राष्ट्रियकरण भयो र अहिले राज्यले सञ्चालन गरिरहेको छ। त्यो 103 वर्षको शासनमा त्यो भयो। त्यसकारणले यहाँ गल्ती भइरहेको छ। अब सडकमा कसैलाई पनि छोड्नुहुन्न है यो जेनजी भाइहरूले। राजा, पूर्व राजाले चाहिने नेतृत्व गर्नुहुने हो कि अथवा कसले गर्ने हो? यो छडिएर रहेका सबैलाई एक ठाउँमा ल्याएर राष्ट्रिय बहस गरौँ, देशले निकास पाउनुपर्छ। यो बारम्बार चाहिने रक्तपात गर्नु हुँदैन, मारिनु हुँदैन। यो सामरिक केन्द्रबिन्दु भएको देश भएको हुनाले बाह्य देशहरूको हस्तक्षेप हुन्छ, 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 हुन्छ। तिमीहरू चाहिने हामी कहाँ आयो भनेर लालछना लगाइराख्न बेकार छ। पहिला तपाईँ शुद्ध हुनुहोस्, तपाईँ राष्ट्रवादी हुनुहोस्। सबै राष्ट्रवादी इमान्दार जेनजीहरूलाई, यो छरिएर रहेका राजनीतिक दल खोल्नेहरूलाई एउटै ठाउँमा ल्याएर अबदेखि नेपालमा दुई दलीय पद्धति ल्याउँ भनेर राख्नुहोस् प्रस्ताव। राष्ट्र संस्थाको ठाउँमा राष्ट्रिय संस्था राखौँ। राजाले मान्नुहुन्छ भने राजालाई राष्ट्र अध्यक्ष बनाएर राख्नुहोस्, लाज नमानिकन राख्नुहोस् न। किन तपाईँको एकता गरिदिएको होइन पृथ्वीनारायण शाहले, त्यसलाई पछाडि राख्न लाज लाग्छ। अपराधिक दलालहरू जे पाए त्यही भनेर गाली गर्न अलिकति सक्दिनँ, गाह्रो छ। त्यही भएर मलाई पत्रकार मित्रहरूले बोलाउनुहुन्न। इमान्दार हिसाबले बोल्ने हो भने नहुँदो रहेछ। अब अलि गाली गलौज गर्ने हो भने बौद्धिकतामा गनिन्छ मित्रहरू। फेरि अनुहार देखाउनु पायो भने अनि टेलिभिजनमा गयो भन्यो, भनेकै भरा देश बदलिन्छ, बदलिँदैन। तपाईँहरू जस्तै युवाहरूले क्रान्ति गर्नुपर्छ। अस्तिको क्रान्ति 200% असफल। यो चुनाव सुनाव यस्ता भाँडमै जाए, यो गोली मार्नुहोस्, यसको पछाडि नलाग्नुहोस्। चुनाव गरेर के उपलब्धि प्राप्त गर्नुहुन्छ, सक्नुहुन्न। हस्, धन्यवाद। 5 मिनट थियो, अलि 2 मिनट बढी खाएँ। हस्, धन्यवाद। शान्त व्यक्तिगत आफ्नो धारणा राख्न चाहन्छु। पत्रकार साथीहरू, उपस्थित विद्वत व्यक्तिहरू र जेनजी, विशेष गरी युवा साथीहरू। अब यो जेनजी भन्ने शब्द मलाई थाहा थिएन, यो भर्खर थाहा भयो। त्यसैले अब हामीले यदि अङ्ग्रेजी वर्ड नै युज गर्नुपर्छ भने डाइनामिक इमर्जिङ जेनेरेसन भन्दा कस्तो होला, एउटा त्यो कुरा राखेँ। र अब इतिहासमा सबैभन्दा गलत इतिहास लेखिएको देश र पढिएका तपाईँ हामी समाज यसरी दुर्गतिमा गयो, यो हाम्रो इतिहासको कारण हो भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा हो। इतिहास गलत किन लेखियो भने शाब्दिक हिसाबले मलाई लाग्छ पर्व भनेको चाहिँ चाडपर्व होला। यहाँ भण्डारखाल पर्व भनेर पढिरहनु भएको छ, कोत पर्व भनेर पढ्नुभयो इतिहास। अब नेपालमा प्रजातन्त्र आयो 2007 सालमा, राजा र प्रजा मिलेर देशमा प्रजातन्त्र ल्याए भनियो। त्यहाँ पनि इतिहास लेखकहरूले आफ्नो नैतिकता गुमाए। आदेशमा इतिहास लेख्ने गरिन्छ, प्रभावमा इतिहास लेख्ने गरिन्छ। तत्कालीन राणा सरकारले विशेष गरी भारतको इसारालाई मानिदिएको भए नेपालमा राणा शासन जाने थिएन। त्यो लुकाइएको इतिहास हो। त्यसकारणले राजा र प्रजा मिलेर प्रजातन्त्र ल्याएको होइन कि राजा त्रिभुवनलाई अपहरण गरेर प्रजातन्त्र यहाँ पठाइएको हो।